सङ्घीयताको अर्थ समाजवाद होइन, यो राज्य संरचना मात्रै हो। तर संविधानले समाजवाद उन्मुख राज्यको कल्पना गरेको हुँदा हामी समाजवादतिर नै गइरहेका भन्ने हिसाबले बुझ्नुपर्छ। त्यसैले समाजवादको अर्थ उत्पादनका साधनहरू, मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्नु, शिक्षा र स्वास्थ्य जस्ता निःशुल्क गर्नु, व्यक्तित्व विकासमा समान अवसर दिनु हो। हामी संविधानले देखाएको समाजवादप्रति कति इमान्दार छौँ? समाजवाद हामी सबैको एउटा साझा प्रतिबद्धता हो संविधान मार्फत। तर विकेन्द्रीकरण र स्वायत्ततालाई राम्रोसँग कार्यान्वयन भएको भए साँचो अर्थमा हाम्रो जस्तो देशमा सङ्घीयता आवश्यक छैन भन्ने हामी मान्यता राख्दै आएका थियौँ। तर सङ्घीयता कार्यान्वयनमा आइसकेको आज 8 वर्ष भयो, तर प्रभावकारी हुन सकेन। प्रदेश र स्थानीय तहले सङ्घकै मुख ताक्नुपर्ने अवस्था आयो। सङ्घीयताको अर्थ के हो? सम्पूर्ण क्षेत्रमा केन्द्रले हेर्न नसक्ने भएकै कारणले सङ्घीयताको कुरा उठेको हो। हाम्रा जिम्मेवार पदमा बसेकाहरूसँग अझै एकात्मक सोचको अन्त्य भएको छैन। बेला बखत प्रदेश र स्थानीय तह र सङ्घका इकाइ भन्नु त्यसको उदाहरण हो। माध्यमिक तहसम्म अहिले संविधानले नै स्थानीय तहको एकल अधिकारमा राखिएको छ, तर जिल्ला शिक्षा समन्वय इकाइ खडा गरेर स्थानीय तहको अधिकारमाथि हस्तक्षेप गर्दैछ। तलब खुवाउने स्थानीय तह, शिक्षक नियन्त्रण सङ्घले गर्ने यो गलत नीति हो। जिल्ला शिक्षा समन्वय इकाइ खारेज गर्नु आवश्यक छ। गणतन्त्र कार्यान्वयन र सङ्घीयता कार्यान्वयनमा आएको यति वर्षमा पनि अहिलेसम्म शिक्षा, वन, कर्मचारी ऐनहरू पुरानै कार्यान्वयन भइरहेको छ। समयानुकूल कानुनमा परिमार्जन गर्नु आवश्यक छ। अझ भनौँ, 2-4 लाख रुपियाँको आयोजनाहरू पनि सङ्घ र प्रदेशले बनाउँछ भने नेपालमा कस्तो सङ्घीयता लागू गर्न खोजिएको हो? त्यसकारण रु 5 करोडसम्म स्थानीय तह, 5 देखि 25 करोडसम्म प्रदेश र ठुल्ठुला आयोजनाहरू मात्र सङ्घले हेर्ने बन्दोबस्त हुनुपर्छ। प्रदेश र सङ्घलाई सङ्घले दिने सामान्यीकरण अनुदान हरेक वर्ष घटाउँदै लगेको छ, साथीहरूले पनि भन्नुभएको छ। सामान्यीकरण अनुदान स्थानीय तहले आवश्यकता अनुसार विकासमा लगाउन पाउने बजेट हो। सशर्त बजेट घटाउँदै लानु आवश्यक छ। तर एउटा आश्चर्यको कुरा, बागमती प्रदेशबाट गएको वर्ष बागमती प्रदेशका स्थानीय तहहरूमध्ये भक्तपुर नगरपालिकालाई दुईटा शीर्षकमा जिरो बनाइदिएको छ। बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरूको ध्यान आकर्षण होस्, गएको वर्षको कुरा गर्दैछु। स्थानीय तहलाई कर्मचारी भर्नाको अधिकार नहुनु पञ्चायतकै नयाँ रूप होइन। स्थानीय स्वायत्त शासन ऐन 2055 ले कर्मचारी कार्यकारी अधिकृत बाहेक सबै कर्मचारी स्थानीय तहले भर्ना बढुवा गर्ने सुविधा दिने अधिकार प्रदान गरेको थियो। अहिले सबै कर्मचारी प्रदेश अन्तर्गत लानु सङ्घको अधिकार प्रदेशसम्म मात्र पुर्याएको छ। यो 2055 सालको ऐनभन्दा पनि प्रतिगामी देखिन्छ। अधिकार जति सङ्घमा थोपारेर सङ्घीयता बलियो हुनै सक्दैन। सङ्घीयताको अर्थ नै स्थानीय स्वायत्तता र विकेन्द्रीकरण हो। सासाना कामलाई केन्द्रको मुख ताक्न नपर्ने गरी अधिकार स्थानीय तहलाई हस्तान्तरण गर्दै लानु आवश्यक छ। स्विजरल्यान्ड हामी 10 वर्षमा बनाउँछौँ भन्ने पनि हामीले देख्यौँ। त्यो सानो देश हो, सङ्घीयताको सफल उदाहरण पनि मानिन्छ त्यसलाई। नेपालमा जस्तो सांसदहरू पेसेवर हुँदैन, त्यहाँ कुनै न कुनै पेसामा संलग्न भएकै हुन्छ। राजनीतिलाई आंशिक कामको रूपमा लिइन्छ। अधिवेशन चलुन्जेल राजधानी बस्ने, खानपानको व्यवस्था सरकारले नै गर्ने, फर्केर गइसकेपछि आफ्नै पेसामा लाग्ने गर्छन्। त्यहाँ राष्ट्रपति सहित 7 जना मन्त्री मात्रै त्यहाँको बन्दोबस्त हो। तर नेपालमा 800 भन्दा बढी सांसद, 100 भन्दा मन्त्री राजस्वले धानै नसक्ने अवस्था छ। जिल्ला समन्वय समितिको पनि कुरा उठेको छ। न वित्तीय अधिकार न कार्यकारी अधिकार छ, किन कायम राख्ने? त्यसै गरिकन अहिले हामीले भक्तपुर नगरपालिकाले शिशु स्याहारदेखि उच्च शिक्षासम्म 7वटा शैक्षिक संस्थाहरू हामी उच्च शिक्षा प्रदान गर्ने संस्थाहरू राखिराखेका छौँ। बागमती सरकारको, केन्द्र सरकारको पनि ध्यान आकर्षित होस्। भक्तपुर नगरपालिकाले ख्वप विश्वविद्यालय सञ्चालनको निम्ति प्रयास गरिरहेको छ र कानुनमा नभएको बहाना गर्दै त्यो रोकिएको छ। 752 पालिकाले त्यस्तो मागे के गर्ने जस्ता जिम्मेवार पदाधिकारीहरूबाट त्यस्तो कुरा आइरहेको छ।
सङ्घ सरकारसँग प्रश्न छ, सबै पालिकाले आफ्नो क्षमता वृद्धि गरेर पालिकाहरूले नै विश्वविद्यालय सञ्चालन गरे के फरक पर्छ? निजी भन्दा के त्यो राम्रो कुरा होइन र? त्यस कारणले हामी यस फोरममा पनि माग गर्छौँ कि यहाँहरूले पनि क्षमता अभिवृद्धि गर्दै सबै क्षमता भएका सक्षम पालिकाहरूलाई विश्वविद्यालयसम्मको अधिकार प्रदान गर्न कन्जुस्याइ नगरौँ र केही कुरा राख्ने अवसर दिनुभएकोमा सबैले धन्यवाद दिन चाहन्छु। हस्।
धन्यवाद।